ओ मारे प्रेमी हुँ रे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्।
राम्रो आँखामा खुल्छ राम्रै संसार,
काँडाको आँखामा काँडै संसार,
फुलको आँखामा
फुलै संसार।
काँडाको आँखामा काँडे संसार, काँडाको आँखामा काँडे संसार।
कस्तो लाग्यो हौ? आनी छोइङ डोल्मालाई त दामी गाएर गयो हौ। ओके then, यसलाई भन्छ क्यारिकेचर। होइन, यो केटाले केटाको स्वर पनि गाउँछ, अन्त केटीको स्वर पनि गाउँछ, अन्त यो के हो बिचको त होइन भनेर नसम्झिनु है। यसलाई भन्छ क्यारिकेचर। मैले 250वटा आवाजमा म गाइ पनि सक्छु, दिन पनि सक्छु। अन्तखेरि ल हेर्नुहोस्, 250 स्वर त तपाईँले टाइम नहोला, फेरि घर गएर भात पकाउनु पर्यो, खानु पर्यो है, केटाकेटीलाई हेर्न पर्यो, अब कोही फेरि गर्लफ्रेन्डलाई भेट्न जानु पर्यो है, बोलाएको होला नि यहाँनिर रल्लै पऱ्यो, म त हेर्नु भएको हो त काम मन आत्तिरहेको छ नि त, अन्त के के गर्नु भन्ने। तर चाहिँ अन्त चुप्प लाएर नबस्नु कि आनी छोइङ डोल्माजीको लागि होइन कि हाम्रो यहाँनिर कसलाई गरे आमामा कल्पना रोक्काजीको लागि एकदम स्वास्थ्यको सहयोग गर्नुहोस्। हेर्नुहोस् उहाँलाई आर्थिक स्थिति, उहाँ चौरा हस्पिटलमा हुनुहुन्छ, प्लिज 5000 दान गर्नुहोस् न। 5000 त बियर खाएर स्वाट्टै जान्छ, के भयो त हौ, कहिले त हराएर पनि जान्छ। त्यो 500 1000 रुपियाँ तपाईँले कसैको ज्यान, तपाईँ चाहिँ ललिपप खाँदै हुनुहुन्न कि तपाईँले कसैको ज्यान बचाउँदै हुनुहुन्छ। गर्व गर्नुहोस्, गर्वले ठोक्नुहोस्। यहाँ समाज सेवा गर्छु। हाम्रो हौ लाखे दाढी जुङ्गा सम्झिने बित्तिकै हौ हामीलाई त डर पो लाग्थ्यो, अहिले त हौ यस्तो समाज सेवा गर्नु कि अन्त बिरामीको सेवा गर्नु कि है, धेरै राम्रो काम गर्छ हौ। 1914 को कुरा होइन, अहिले भर्खरको कुरा गर्छु हौ।
ल कस्तो भन्दाखेरि है त्यो माग्ने बुढा म पनि दाढी यसो पालेर है मलाई यसो जोइन गर्नुहुन्छ होला नि होइन। ल ल त्यो मुइयालाई पनि म दाढी सरी त्यसको दाढी कहाँ पलाउँछ है, पलाउँदैन नि त। ल
ओके, कमेडी पनि भयो। अब पनि म तपाईँको माझमा फुलको आँखामा फुलै संसार आनी छोइङ डोल्मा चिन्नुहुन्छ हौ? आनी छोइङ डोल्मालाई म हङकङमा गएको थिएँ यो प्रोग्रामको लागि, अन्जु पन्त र म चाहिँ आनी छोइङ डोल्माको ड्रेसमा आएको त होइन, हामीले सुशील सारूलाई बोलाएको कि आनी छोइङमालाई नचिनेको, आयोजक धरी नचिनेको। म पुरा भन्तेको ड्रेसमा गएको थिएँ। युट्युबमा हेर्नु सक्नुहुन्छ, सुशील थापा इन हङकङ।